नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार।
ट्रिपर र ट्रक भनेको चाहिँ विकासको अभिन्न अङ्ग हो, चाहिँ विकासको लागि असाध्यै महत्त्वपूर्ण र एउटा अभिन्न अङ्गको रूपमा रहेको चिज हो। त्यसले गर्दा यसलाई महत्त्व दिएर म यहाँ उपस्थित भएको आज अस्तिदेखि नै। अब मेरो ध्यान चाहिँ कता कहाँ गएको छ भने यो नागढुङ्गादेखि मुगलिनसम्मको जुन सडक हो यसमा मेरो एकदमै ध्यान गएको छ। यो सडकलाई कसरी व्यवस्थित गर्ने, कसरी यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्ने, एक ठाउँमा मात्रै चेकजाँच गर्दै हुन्थ्यो भन्ने कुरा एकदम सही कुरा छ। यसलाई हामीले व्यवस्थित गर्नुपर्छ।
समाचार सविस्तार।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, जसले यातायात क्षेत्रको व्यवसायीहरूको छाता सङ्गठनको रूपमा हुनुहुन्छ, त्यसका अध्यक्षज्यू, विभिन्न श्रमिक तथा मजदुर सङ्गठनका प्रतिनिधिज्यूहरू र यहाँ पूर्व सांसदज्यू पनि हुनुहुन्थ्यो, बिदा भइसक्नु भएको छ, र यसै नगरपालिकाका उपप्रमुख उहाँ पनि बिदा भइसक्नु भएको छ। लगायत समयको पाबन्दीको कारणले गर्दा सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ यहाँ अगाडि। विभिन्न यातायात राष्ट्रिय महासङ्घ लगायतका जिम्मेवार प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू सबैलाई म एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। र आज यहाँहरूले भने जस्तो मलाई पनि खुसी नै लागेको छ, मेरो विभागीय मन्त्रालय अन्तर्गतको यो नेपालको ट्रिपर तथा ट्रकहरूको सङ्गठन, जसले 5000 भन्दा बढी साधनहरू, यातायातका साधनहरू अथवा यो ट्रिपर र ट्रकहरूको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूको एउटा कार्यालयको उद्घाटन भएको छ। र अघि मैले सुनेको छु पूर्ववक्ता मान्यज्यूहरूबाट पनि, यो कार्यालय भनेको काम सम्पादन गर्ने ठाउँ हो, जसले त्यो सङ्गठनलाई चुस्त गर्ने, व्यवस्थित गर्ने सन्दर्भमा भूमिका निर्वाह गर्छ र त्यसको बारेमा कस्तो व्यवस्थापन हुनुपर्छ भन्ने बारेमा पनि सुझाव आइसकेको छ। म त्यो कुरा दोहोऱ्याउन चाहन्न। र यो उद्घाटन भएको छ, यसको लागि म खुसी व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक अभिवादन, शुभकामना र बधाई दिन चाहन्छु। र यहाँहरू सबैलाई म हार्दिक अभिवादन पनि गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। समय अलिकति बितिसकेको छ, घर्किसकेको छ, मैले पनि सदनमा जानु छ। र माननीय राजेन्द्र प्रसाद पाण्डेजीले भने जस्तो उहाँले त सार्न सक्नुभएछ, उहाँ आफै अध्यक्ष हुनुहुँदो रहेछ। मेरो चाहिँ संसद छ, त्यसले गर्दा मैले सार्न सक्ने अवस्था पनि छैन, मैले जानै पर्ने स्थिति भएको हुँदा मैले अलिकति समय पनि धेरै लिन सक्ने स्थिति पनि हुँदैन। ट्रिपर र ट्रक भनेको चाहिँ विकासको अभिन्न अङ्ग हो। त्यसमध्ये पनि ट्रिपर भनेको चाहिँ निर्माण सामग्री नै बोक्ने, ट्रकले त अरू खाद्यान्नहरू पनि बोक्छ, तर ट्रिपरले चाहिँ निर्माण सामग्री नै बोक्छ। त्यसो हुँदाखेरि चाहे त्यो ट्रिपर होस् चाहे त्यो ट्रक होस्, त्यसमध्ये पनि ट्रिपर चाहिँ विकासको लागि असाध्यै महत्त्वपूर्ण र एउटा अभिन्न अङ्गको रूपमा रहेको चिज हो। त्यसले गर्दा यसलाई महत्त्व दिएर म यहाँ उपस्थित भएको आज अस्तिदेखि नै साथीहरू जानुभएको थियो र यो महत्त्वपूर्ण चिज हो भनेर, र यसका समस्या के हुन् भन्ने बारेमा नबुझेको चाहिँ होइन, बुझेकै हो, तर पनि यहाँहरूले यो मञ्चबाट आफ्ना समस्याहरू चाहिँ बताउनु भएको छ, त्यो मैले सुनेको छु। र मान्यजीले भन्नुभयो गम्भीरतापूर्वक सुन्नुभएको छ भनेर मैले सुनेको मात्रै होइन, टिपेको पनि छु। म यहाँहरूलाई यति जानकारी गराउन चाहन्छु। आज समय अभाव भयो, धेरै लामो बोल्न समय पनि छैन। यति बेला हामी निर्माणको चरणमा छौँ, यो मुलुक हाम्रो निर्माणको चरणमा छ। कतिपय देशहरू प्रविधिको फड्को मारेर अगाडि बढिसके, तर हामी अहिले पनि निर्माणकै चरणमा छौँ र हामी चारैतिर सबैतिर हामी विकासका निर्माणका कामहरू गरिरहेका छौँ। त्यसले गर्दा जनतालाई केही दुःख हुने, ट्र्याक्टर होस् वा ट्रिपर होस् वा ट्रक होस् अथवा अरू यातायातका साधन हुन्, उनीहरूलाई पनि समस्या गरेको छ। समय बढी लाग्ने, यात्रा गर्न असहज हुने यस्तो खालको समस्या चाहिँ रहेको छ। तर खुसीको पनि कुरा छ कि हामी अब बिस्तारै बिस्तारै हाम्रा कामहरू सम्पन्न गर्दै, सम्पादन गर्दै गइरहेका छौँ। काम धेरै गर्नु पर्दो रहेनछ। ग्वारको फ्लाइओभरको धेरै आलोचना म आइकन पनि खेपेँ, तर ग्वारको फ्लाइओभर जब सञ्चालन हामीले गऱ्यौँ त्यस पछाडि जनताको हामीले वाइ वाइ पायौँ र तराईका विभिन्न ठाउँहरूबाट गाडी रिजर्भ गरेर आएर ग्वारको फ्लाइओभरमा आएर टिकटक बनाउने र अनि सेल्फी खिचेर जाने काम पनि मैले भयो भन्ने सुने। यसले गर्दा यसमा हामी अलिकति फड्को पनि मार्दैछौँ र यही तपाईँहरूको छेउमा रहेको नागढुङ्गा टनेल अब कार्तिकदेखि हामी सञ्चालनमा ल्याउँदैछौँ र पूर्ण रूपले चाहिँ आगामी जनवरी 1, आगामी वर्षको जनवरी 1 देखि यसलाई हामी अपरेसनमा ल्याउँदैछौँ। यसले अर्को फड्को मार्नेछ। पूर्व पश्चिमका चारवटा राजमार्गहरू, त्यसमध्ये पनि एउटा एसियन स्तरको हाइवे हामी बनाउँदैछौँ, त्यो पनि अगाडि बढ्दैछ। उत्तर दक्षिणका कोरिडोरहरू, उत्तर दक्षिणका राजमार्गहरू बनाउँदैछौँ, एकदम रहर लाग्दा खालका भइसकेका छन्, कैयौँ कोरिडोरहरू बनिसकेका छन् र हामीले उत्तर दक्षिणका कोरिडोरबाट त्रिदेशीय कनेक्टिभिटीलाई व्यवस्थित गर्दैछौँ। भारत र चीनसँगको कनेक्टिभिटीलाई हामी जोड्दैछौँ। त्यसले गर्दाखेरि कामहरू चाहिँ भइरहेकै छन् र यी कामहरू हुने सन्दर्भमा के के कामहरू एकदम क्रोनिक रहेका कामहरू पनि यसबिचमा हामीले सम्पन्न गरेका छौँ। जस्तै अब मेरो ध्यान चाहिँ कता कहाँ गएको छ भने यो नागढुङ्गादेखि मुगलिनसम्मको जुन सडक हो यसमा मेरो एकदमै ध्यान गएको छ। यो सडकलाई कसरी व्यवस्थित गर्ने, कसरी यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्ने भनेर यसमा केन्द्रित भएको छ। त्यसै गरेर पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बुटवल नारायणघाट सडक, त्यसै गरेर यो बिपी हाइवेलाई बन्द हुन नदिने, कुनै पनि हालतले बर्खामा पनि बन्द हुन नदिने गरी, किनभने गत वर्षको बाढीले यो बगाएर झन्डै 12-13 किलोमिटर पुरै वास आउट नै गरेको छ। त्यसलाई हामी बनाउँदैछौँ र त्यसलाई चाहिँ हामीले अहिले मर्मत गर्ने र ठेक्का लगाएर त्यसलाई सम्पन्न गर्ने चरणमा छौँ। हामीले सडक चाहिँ बनाउँछौँ। म यस अवसरमा एउटा कुराहरू अनुरोध गर्न चाहन्छु। हामी सडक बनाउँछौँ, तर ती सडकमा चाहिँ हाम्रो भार वहन क्षमता कति हो हामीले बुझ्नुपर्छ। खास गरी ट्रिपर, ट्रक र लामा लामा सवारी साधनहरू जसले चाहिँ भार बोकेर हिँड्छन्, त्यो कतिसम्म हिँड्न पाउने भन्ने एउटा मापदण्ड छ। त्यो मापदण्डभन्दा बढी चाहिँ लिएर नहिँड्नु। म यहाँ आग्रह गर्न चाहन्छु कि कति चक्केले कति बोक्न पाउने, कति भार बोक्न पाउने भन्ने एउटा हाम्रो कार्यविधि छ। त्यो कार्यविधि अनुसार बढीमा हाम्रो चाहिँ 40-42 टन मात्रै बोक्न पाउने स्थिति छ र त्यसले गर्दाखेरि भार वहन जुन छ त्यो भार वहन चाहिँ जति बोक्न पाउने हो त्यति मात्रै बोकेर हिँड्यो भने यी सडकहरू चाहिँ छिटै ध्वस्त हुँदैनन्। त्यसलाई हामीले नियन्त्रण ल्याउनु गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसलाई चाहिँ जहाँबाट चाहे भारतबाट यदि आउँछ भने अथवा अरू देशबाट, खास गरी भारतबाटै आउने हो हाम्रो सामानहरू, उत्तरतर्फबाट पनि आउँछन्, तर अलिक बढी त भारतबाटै आउने भएको हुँदाखेरि त्यो चेक पोइन्टमै त्यो भार वहन चाहिँ कति बोक्न पाउने यो सडकले, त्यसको आधारमा त्यो चाहिँ नेपालभित्र प्रवेश गर्न पाउने गरी हामी व्यवस्था गर्दैछौँ। केही सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ, समिति बनायौँ, अब समाधान उन्मुख भएको छ। त्यसै गरेर ट्रक वा ट्रिपर व्यवसायी साथीहरूले उठाउनुभएका जम्मा धेरै कुरा रहेनछन् उहाँहरूका, दुईटा कुरा मात्रै रहेछन्। एउटा भनेको हामीलाई लाटो कोसेरो नबनाउनुहोस् भन्ने भाष्यबाट उहाँले बताउनु भयो। अब यो चाहिँ के हुन्छ भने कतिपय राज्यका पनि बाध्यता हुन्छन्। जब ट्राफिक बढ्दै जान्छ त्यस पछाडि अस्तव्यस्त हुन्छ, त्यो अस्तव्यस्ततालाई नियन्त्रण गर्नका लागि राज्यले अपनाउने कुरा हुन्। यो नेपालको मात्रै कुरा होइन, फेरि यो संसारमा जहाँ पनि हुन्छ। राजधानीलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने सन्दर्भमा चाहिँ ल्याएको विषय हो यो। तर यसलाई यो समयलाई तलमाथि गर्ने जहाँसम्म कुरा यहाँहरूले ल्याउनु भएको छ, यहाँहरूले स्ट्रिक्टली पनि गर्नुभएको छैन कि हामीलाई दिउँसो निर्बाध रूपले हिँड्न पाऊँ भनेर पनि भन्नुभएको छैन। खालि के त भन्दाखेरि यसलाई नेगोसिएसन गरेर एउटा निश्चित अवस्थाबाट अगाडि बढाउनका लागि यहाँले जुन माग राख्नु भएको छ त्यो माग चाहिँ यहाँहरूको जायजै छ भन्छु म। र यसको लागि के गर्नुपर्छ भने तपाईँ हामी बसेर समयलाई कसरी निर्धारण गर्ने। जस्तो 7 बजी भन्नुभयो भने एउटा यस्तो अवधि हुन्छ कि अहिले त यति बेला हेर्ने हो भने 7 बजे 8 बजे भर्खर भर्खर साँझ परेको हुन्छ, तर पछि हिउँदतिर हुने हो भने 7 बजे त निकै रात परिसकेको हुन्छ। त्यसो हुँदा त्यो समयलाई पनि हेरेर हामीले एउटा बिचको बाटो निकाल्न पनि सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यहाँहरूको यो कुरामा म पूर्ण रूपले सहमत छु र हाम्रो मन्त्रालयमा बसेर हामीले त्यसलाई एउटा नेगोसिएसन गरेर जान सकिन्छ। दोस्रो कुरा यहाँहरूको जायजै छ, त्यसलाई पनि अलिकति व्यावहारिक ढङ्गले हेरौँ। त्यो के भन्दाखेरि एक ठाउँमा मात्रै चेक जाँच गर्दै हुन्थ्यो भन्ने कुरा एकदम सही कुरा छ, यसलाई हामीले व्यवस्थित गर्नुपर्छ। तर के त भन्दा अलिकति लङ रुटबाट आएको गाडी हुन्छ एउटा, अर्को भनेको सर्ट रुटबाट आएको गाडी हुनसक्छ। र सर्ट रुटबाट आएको गाडीलाई कहाँ चेक गर्ने, कहाँसम्म जान्छ, त्यो कहाँदेखि कहाँसम्म जाने हो भन्ने कुरालाई व्यवस्थित गर्यो भने चाहिँ एक ठाउँ चेक जाँच गर्दा पनि होला भन्ने मलाई लाग्छ। तर कहाँदेखि कहाँसम्म जाने हो भन्ने कुरो निश्चित नभएर त्यसको एउटा खास त्यसको कुनै रेकर्ड अथवा केही सिस्टम भएन भनेदेखि त्यो पनि समस्या हुन्छ। तर धेरै ठाउँमा एउटै गाडीलाई चेक गर्ने कुरो बेठिकै हो। यस कुरालाई हामीले व्यवस्थित गर्छौँ। यहाँहरूलाई म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको माग नै यति नै हो जस्तो लाग्यो। अहिलेको हकमा चाहिँ यहाँहरूको मागै यति हो।
हवस् त, समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।